पनि जोइन हुनुहुन्छ है प्लिज। त्यही कारण चाहिँ पहिले क्वेसन ए डिस्कस, क्वेसन 1 गरौँ, त्यसपछि क्वेसन 2 मा मुभ हौँ। अब हाम्रो चाहिँ अप्सन डी। अब मोस्ट अफ स्टुडेन्टले हाम्रो चाहिँ के गर्छ भने मिस्टेक भनेको 45 डेज लगाउँछ कि किन हो हामीलाई पनि थाहा छैन होइन। अब लगाउने स्टुडेन्टले लगाउने होला त आफ्नो ठाउँमा छ, तर हामीले के थाहा पाउनु पर्यो भने हामीलाई थाहा छ नि त 6 विक्स हो भनेर। 6 विक्स हो भने त 42 डेज हो नि। तपाईँलाई यहाँ विकमा दिएको भए तपाईँको राइट एन्सर 6 विक्स हुन्थ्यो है। अब त्यो कुराहरू थाहा पाउनु पर्यो। अब त्यस कारण चाहिँ option A is a right answer। अब क्वेसन नम्बर 2 मा जाऊँ। Immediately after delivery fundal height is भनेको छ। तपाईँको डेलिभरी भइसकेपछि तपाईँले पोस्टनेटल एक्जामिनेसन गर्नुहुन्छ होइन। डेलिभरी भएपछि त हामीले पोस्टनेटल भन्छौँ नि त। पोस्टनेटल एक्जामिनेसन गर्दा तपाईँले फन्डल हाइट भनेको युट्रेस पाल्पेबल गर्दाखेरि कहाँनिर फिल हुन्छ भनेर भन्यो कि should be कहाँ हुन्छ त है। Immediately after delivery fundal height भनेको हुन्छ। एकदमै कमन आइराख्ने क्वेसन यो चाहिँ तपाईँको एमसिक्यूमा, I mean एनएमसीको एक्जाममा है। अब हाम्रो अप्सन एमा तपाईँले डी भन्नुभएको छ। अप्सन एमा it is the level of the symphysis pubic। Option B भनेको it is the level of umbilicus। Option C is the just above the umbilicus। Option D is in between symphysis pubic and the umbilicus भनेर भनेको छ हैन। अब हाम्रो immediately after delivery fundal height is भनिसकेपछि अब डेलिभरी हुने बित्तिकै तपाईँले चाहिँ फन्डल हाइट कहाँनिर पाल्पेबल गर्नुहुन्छ या कहाँनिर हुन्छ भनेर सोधेको छ। अब हाम्रो चाहिँ के हुन्छ भने डेलिभरी भएपछि चाहिँ हामीले चाहिँ के भन्छ भने फन्डल हाइट चाहिँ यति पाल्पेबल गर्ने बेला चाहिँ हामीले कहाँनिर फिल गर्छौँ भनेपछि option D is a right answer है। हामीले सिम्फाइसिस प्युबिक र अम्बाइलिकसको बिचमा के हुन्छ भने हाम्रो यो फन्डल हाइट चाहिँ भेट्छ भने चाहिँ युट्रेस चाहिँ पाल्पेबल हुन्छ। तपाईँले भनेको अप्सन चाहिँ राइट छ है। Option D is a right answer। Question number 3 मा जा। एकछिन है। तपाईँहरूको यहाँ देख्दै देखेन मैले। ल okay. At the day of delivery होइन, at the day of delivery fundus is found भनेको छ। डेलिभरी भएको दिन चाहिँ हामी फन्डस भनेको युट्रेस हो, कहाँनिर फाउन्ड हुन्छ, कहाँनिर पाल्पेबल हुन्छ भन्न खोजेको हो। अप्सन एमा at the level of symphysis pubis, अनि अप्सन बीमा तपाईँको एट the level of तपाईँको umbilicus, in between symphysis pubic and umbilicus। अनि अर्को चाहिँ अप्सन तपाईँको डीमा तपाईँको के छ भने जस्ट बिलो the umbilicus. तपाईँले क्वेसन नबुझ्नु भएको के हो? अहिले भर्खर मैले यहाँ गराएको थिएँ, के गराएको थिएँ हेर्नु त, immediately after delivery fundal height भन्ने कुरा आएको थियो। Okay, immediately after delivery fundal height भन्ने कुरा आयो भने अहिलेको क्वेसनमा त इमिडिएटली भने at the day of the delivery, delivery भएको दिन भनेको छ नि त। भन त, at the day of delivery fundus is found भनेर भनेको छ। बिलोमा हुन्छ। अब तपाईँको at the level of symphysis pubis त हुँदै होइन, होइन। अब त्यति फन्डस चाहिँ युट्रेस त तपाईँको सिम्फाइसिस प्युबिसमा त्यति लेभलमा पुग्दै पुग्दैन डेलिभरी भएको दिन, at the day of delivery। अब इन बिट्विन सिम्फाइसिस प्युबिस र अम्बाइलिकस पनि होइन, अघि नै पनि यो क्वेसन आइसक्यो। अब तपाईँको अप्सन बी र अप्सन के छ तपाईँको डी छ। अब यसमा at the level of umbilicus हुन्छ कि जस्ट बिलो the umbilicus हुन्छ, यति मात्र हो तपाईँको। भन्नुहोस् त। अलरेडी यो तपाईँलाई मैले अहिले क्वाड सेक्सनमा यो क्वेसन गराउँदैछु, तर तपाईँहरूलाई मैले यो पढाइ पनि सकेको छु है। कन्टेन्टमा आफै पनि पढाउँछु नि त होइन, सो that तपाईँलाई मैले यो पढाइसकेको छु कहाँ हुन्छ भनेर। At the level of the के हुन्छ, अप्सन बी चाहिँ राइट एन्सर हुन्छ हाम्रो। एट the day of the डेलिभरीमा fundus is found कहाँ हुन्छ, at the level of umbilicus। अनि अप्सन हाम्रो B is a right answer। Question number 4 मा जाम। Involution is completed।
Involution is completed भनेको छ। इन्भोल्युसन भनेको के भन्ने कुरा थाहा पाउनु पर्यो। इन्भोल्युसन भनेको अब ड्युरिङ the प्रेग्नेन्सीको बेला जति पनि एनाटोमिकल फिजियोलोजिकल चेन्जेस भएछ, त्यो चाहिँ रिभर्ट हुनु हो नि त, होइन? रिभर्ट भएर आफ्नो प्रि प्रेग्नेन्ट स्टेटमा जाने हो नि त। अब तपाईँको इन्भोल्युसन कहिले कम्प्लिट हुन्छ भनेर भनेको छ। Within 10 to 12 days of postpartum, within 42 days of postpartum, within 6 month of postpartum, within 24 days of postpartum. अब हाम्रो पोस्टनेटल पिरियड कहिले हो भन्ने कुरा थाहा पाउनु पर्यो। अनि हाम्रो इन्भोल्युसन should be completed त्यही बेला हुन्छ। अब हामी पोस्टपार्टम डे कहिले हो भन्ने कुरा अलरेडी हामी डिस्कस पनि गरिसकेको छौँ, होइन? अब ल हेर्नुहोस्, हेर्नु त, हामीसँग कतिजना स्टुडेन्ट छौँ? हामी 157 छौँ। 157मा एकजना म, एकजना स्मार्ट एकाडेमीको भयो भनेपछि हामी टोटल 155 छौँ। 155मा एन्सर दिने भनेको हार्डली कतिजना, 30-35 जना हुनुहुन्छ। अरू चाहिँ जति तपाईँहरू यहाँ प्र्याक्टिस गर्नुहुन्छ, जति तपाईँहरूले क्वेसन गर्नुहुन्छ, तपाईँले आफ्नो सुनेर बसेको भन्दा पनि तपाईँले गरेकोमा धेरै हुन्छ नि त, होइन? सजिलो हुन्छ नि। भोलि तपाईँले प्र्याक्टिस गर्दाखेरि पनि थाहा हुन्छ नि, सुन्नुहुन्छ, सुनेको कुरा त बिर्सिन सक्छ। अब तपाईँलाई एकदम कन्फिडेन्स छ भनेपछि तपाईँले यहाँ नोट नगरे पनि तपाईँले आफ्नो कपी लिएर नोट डाउन गर्नुहोस् के, होइन? क्वेसन लेख्नुहोस्, स्क्रिनसट गर्नुहोस्। हाइलाइट गरेको कुरा त मैले हाइलाइट गर्छु, त्यो स्क्रिनसट आफ्नो छ। तर अहिले मैले क्वेसन भन्दाखेरि तपाईँले नोट डाउन गर्नुहुन्छ, किनभने मैले एउटा क्वेसनको 1 मिनट, 2 मिनट दिएर मैले क्वेसन गराउँछु, होइन? मैले एकदमै फास्ट पनि गराउँदिनँ। तपाईँलाई नर्सिङ काउन्सिलमा पनि एउटा क्वेसनको 1 मिनट दिने हो, होइन? त्यही भएर चाहिँ त्यो अनुसार क्वेसन गरेको छ हामीले, त्यो अनुसार एन्सर पनि दिनु पर्यो। ओके, सबैले option B is a right answer भन्नुभएको छ। हाम्रो अप्सन बी नै राइट एन्सर हो। पोस्टपार्टम पिरियड भने पोस्टपार्टम हाम्रो कति दिनसम्म? 42 डेजसम्म हुन्छ। त्यही भएर चाहिँ विथिन 42 डेज अफ पोस्टपार्टममा involution is completed. Okay, question number 5 है। एकछिन ल, देखिन होला यो। देखेको छ? देखिसक्नु भएको रहेछ ल। ओके, हेरौँ। When cannot we find the uterus from abdomen after delivery? After delivery चाहिँ हामीले युट्रेस पाल्पेबल गर्ने बेला चाहिँ कति दिनमा, कति विकमा चाहिँ पाल्पेबल हुन्न? तपाईँ एउटा पोस्टनेटल एक्जामिनेसन गर्दै हुनुहुन्छ। पोस्टनेटल एक्जामिनेसन गर्ने बेला चाहिँ तपाईँले युट्रेस पाल्पेबल गर्न सक्नु भएन फ्रम एब्डोमिन भनेपछि यो युट्रेस त प्रि प्रेग्नेन्ट स्टेटमा गइसकेको छ। सो that कति दिनमा चाहिँ, होइन, प्रि प्रेग्नेन्ट स्टेटमा जान्छ भन्ने कुरा भएर कति डेमा चाहिँ हामीले चाहिँ युट्रेस क्यानट पाल्पेबल पढाइसकेको छ। अब अप्सन एमा after delivery of the baby, option B is a 42 days of postpartum, option C भनेको 10 to 12 days after delivery of baby, option D is a 7 to 8 days after delivery of baby. Okay, तपाईँले भनेको अप्सन चाहिँ राइट छ है। 10 to 12 days after delivery of baby. हामीले के भन्छ, डेलिभरी भएको 10 टु 12 डेजमा चाहिँ uterus can not find yeah palpable from the abdomen. Delivery भइसकेपछि हामीले यति पोस्टनेटल एक्जामिनेसन 10देखि 12 दिनमा पोस्टनेटल एक्जामिनेसन गर्छौँ भने यो बेला चाहिँ युट्रेस चाहिँ पर एब्डोमिन पाल्पेबल हुँदैन। त्यो बेला चाहिँ हाम्रो युट्रेस चाहिँ प्रि प्रेग्नेन्ट स्टेटमा जान्छ। प्रि प्रेग्नेन्ट स्टेटमा जाने बेला युट्रेसको वेट कति हुन्छ ल भन्नुहोस् त? कति हुन्छ युट्रेसको वेट भन्नुहोस् त? कति हुनु पर्यो युट्रेसको वेट? नबोलेको हेर्नु त। 60 ग्राम होइन, 60 ग्राम हुनु पर्यो। 60 ग्राम भनेपछि यो अबभ the symphysis pubis हुन्छ कि बिलो the symphysis pubis हुन्छ भन्नुहोस् त? बिलो हुन्छ कि अबभ हुन्छ भन्नु? बिलो, गुड है। आरती, आइफोन सबैभन्दा बिलो, सिम्फाइसिस प्युबिस भन्दा तल बिलो जान्छ। So that we can not palpable uterus from abdomen after delivery भनेपछि त्यो भनेको 10 टु 12 डेज है। तपाईँले भनेको एकदमै ठिक छ है। कन्फिडेन्ट हुनुहुँदो रहेछ, पढाएको कुरा बुझ्नु भएको रहेछ, होइन? अब कतिजना अब आज जोइन हुनुभएको या पहिले मेरो कन्टेन्ट पढिसक्नु भएको अब थाहा छैन, तर जे पनि तपाईँलाई थाहा रहेछ। अब क्वेसन नम्बर 6मा जाउँ।
Which is the following factor help in involution of uterus? Already मैले पढाइ पनि सकेको छु। अब हाम्रो चाहिँ इन्भोल्युसन अफ युट्रेस भन्ने कुरा तपाईँलाई थाहा छ, अब यो रिपिटली मैले भन्न चाहेन, अघि नै पनि भनिसकेँ। इन्भोल्युसन अफ युट्रेस हुनलाई तल दिएको मध्ये चाहिँ कुन चाहिँ फ्याक्टरले चाहिँ हेल्प गर्छ अरे कि which factor is important for के भन्छ इन्भोल्युसन अफ युट्रेस? अप्सन एमा के छ? Early and the regular breast feeding. Early and the regular breast फिडिङमा के हुन्छ? ब्रेस्ट फिडिङ गर्दा के हुन्छ? हाम्रो अक्सिटोसिन हर्मोनहरू के हुन्छ? रिलिज हुन्छ, अनि जसले गर्दा ब्रेस्ट टिस्युहरूलाई कन्ट्र्याक्सन गर्छ, यसले युट्रेस कन्ट्र्याक्सन गर्छ। अब युट्रेस कन्ट्र्याक्सन गरेपछि इन्भोल्युसन हुन्छ कि हुन्न तपाईँहरू आफै थाहा पाउनुहोस्। त्यस्तै गरेर हामीले regular empty bowel and bladder गऱ्यो भने पनि यसले युट्रेस कन्ट्र्याक्सन हुन के गर्छ? हेल्प गर्छ। एम्बुलेसनले के गर्छ? हाम्रो मसल टोनलाई इन्क्रिज गर्छ, जसले लोकिया ड्रेनेजहरू हुनलाई हेल्प गर्छ। अब यसले इन्भोल्युसन अफ युट्रेसलाई हेल्प गर्छ कि गर्दैन? अप्सन डी भनेको अल अफ the above. अब कुन चाहिँ राइट एन्सर होला? तपाईँले सबैले डी भन्नुभएको छ, सबै डी हो, डी लगाइदिउँ? Confirm done 100%। Okay, मन्दिराले एस भन्यो, ओके सबै, okay all of the above लगाइदिए ल, तपाईँहरूले भनेको छ हैन, all of the above is the right answer. सबै हामी दिएको यो तिनवटा मैले भनिहालेँ, यसको ऱ्यासनल भनी, यो तिनटाले नै के गर्छ भने इन्भोल्युसन अफ युट्रेस हुन के गर्छ? हेल्प गर्छ। सो that यो कन्टेक्स्टमा चाहिँ all of the above is the right answer. Question number 7 मा अब एकदम सजिलो क्वेसन है, योपालि लोकियाबाट पनि एउटा क्वेसन आएको थियो, अब तपाईँहरूलाई थाहा होला है, अब जसले भनौँ I mean attempt गर्नुभएको छ उहाँलाई थाहा होला। अब in normal condition lochia rubra is discharge भरौँ। अब तपाईँले फर्स्टमा के थाहा पाउनु पर्यो? टाइप्स अफ लोकिया थाहा पाउनु पर्यो हामीलाई होइन। हाम्रो लोकिया टाइप्स कति हुन्छ? तिनवटा टाइप्सको हुन्छ। लोकिया जहिले पनि के हुन्छ भने यो भनेको सिक्वेन्सली हुन्छ के, चेन्ज प्रोग्रेस हुँदाखेरि सिक्वेन्सली हुँदै जान्छ। ट्यापर हुने बेला पनि हाम्रो के हुन्छ भने सिक्वेन्सली हुने हो। अब हाम्रो लोकिया रुब्रा भनेको के हो? रेड इन कलरको हुन्छ। रेड भनेपछि त सायद फर्स्टमै आउने होला होइन। अब यति पिङ्क अनि व्हाइट भनेपछि त पछि पछि आउने होला नि त, पहिले त ब्लड भनेपछि त रेड भनेपछि त फर्स्टमा आउने होला। त्यही कारण चाहिँ लोकिया रुब्रा रेड इन कलरको हुन्छ। अब यो डिस्चार्ज फ्रम भन्यो के कति दिनसम्म हुन्छ, कतिदेखि हुन्छ भनेर भन्यो। अप्सन एमा 0 देखि 4 डेज, अप्सन बीमा 5 देखि 9 डेज, अप्सन सी भनेको 10 देखि 14 डेज, अप्सन डी भनेको हाम्रो कति भन्यो 15 देखि 21 डेज। सबैले के भन्नुपर्छ? 7 को ए एन्सर भन्नुभयो। त्यो भनेको हाम्रो 0 देखि 4 डेज भन्नुभएको छ। एभरेजमा भन्दा 0 देखि 4 डेज भन्यो। अब यहाँ कहिले 0 नभने 1 पनि भन्न सक्थ्यो होइन। अब यो छ। अनि यो लोकिया रुब्रा भनेको हाम्रो लोकियाको टाइप्समा पनि फर्स्ट भयो, फर्स्ट स्टेज भयो। फर्स्टमा त हाम्रो के हुन्छ? लोकिया रुब्रा प्रेजेन्ट हुन्छ, त्यही भएर यो रेड इन कलरको हुन्छ अनि हाम्रो फर्स्टमा देखिने हो। त्यही कारण हाम्रो यति पनि सजिलो मान्नुभयो, that is 0 देखि 4 डेज is right answer. अब हाम्रो लोकिया सिरोसा डिस्चार्ज भरौँ। अब लोकिया सिरोसा भनेको तपाईँको सेकेन्ड हो कि थर्ड हो कि होइन, कस्तो कलरको देखिन्छ। अब अभियसली लोकिया रुब्रा पछि होइन भयो। अब हाम्रो अप्सन एमा 0 देखि 4, अप्सन बीमा 5 देखि 9, अप्सन सीमा तपाईँको 10 देखि 14 डेज, अप्सन डीमा तपाईँको 15 देखि 21 डेज। लोकिया सिरोसा कस्तो कलरको हुन्छ त? ब्ल्याक कलर हो, व्हाइट कलर हो? Okay, lochia serosa pink in कलरको हुन्छ, जुन चाहिँ हाम्रो लोकिया रुब्रा पछि प्रेजेन्ट हुने हो। त्यो भनिसकेपछि हाम्रो के हुन्छ? 0 देखि 4 त लोकिया रुब्रा हुन्छ, त्यसपछि ट्यापर भएपछि त 5 हो होइन। अब हाम्रो लोकिया सिरोसा डिस्चार्ज फ्रम फिफ्थदेखि 5 देखि 9 दिनसम्म देखिन्छ है। तपाईँले भनेको राइट एन्सर छ। ल हेर, क्वेसन नम्बर 9 मा जाऊँ। During the breast feeding which of the following hormone release? During the breast feeding हेर्नुहोस् है, ब्रेस्ट फिडिङ गर्ने बेला चाहिँ कुन चाहिँ हर्मोन रिलिज हुन्छ अरे? प्रोल्याक्टिन हर्मोन, अक्सिटोसिन हर्मोन, अर्को के भन्छ प्रोजेस्ट्रोन हर्मोन, एस्ट्रोजेन हर्मोन। अब तपाईँलाई मैले भनेको छु कुन ब्रेस्ट फिडिङ भनेको त पोस्टनेटलको कुरा हो नि त, पोस्टनेटलमा हो नि त ब्रेस्ट फिडिङ गराउने। मैले भनिसकेको छु पोस्टनेटल के भन्छ भने बेला चाहिँ कुन कुन हर्मोन रेस्पोन्सिबल हुन्छ र अर्को चाहिँ हाम्रो प्रेग्नेन्सीको बेला कुन कुन हर्मोन भनिन्छ। अब मैले कुरा गरिसकेको छु चाहिँ ड्युरिङ पोस्टनेटलमा हाम्रो चाहिँ हर्मोनहरू भनौँ मेन्टेन हुने रेस्पोन्सिबल हर्मोन भनेको दुईटा हो, प्रोल्याक्टिन र अक्सिटोसिन। सो that तपाईँको सी र डी त एक्सक्लुड गर्न पाइयो नि होइन। यसरी गर्ने हो कि क्वेसन। प्रोजेस्टेरोन र हर्मोन र एस्ट्रोजन हर्मोन त हाम्रो प्रेग्नेन्सीको बेला हुन्छ, डेलिभरी पछि यो दुइटै हर्मोन के हुन्छ, फल डाउन भन्छ, डिक्रिज हुँदै जान्छ होइन। अब हाम्रो चाहिँ दुईटा हर्मोनहरू चाहिँ रिलिज हुन्छ, that is prolactin र अक्सिटोसिन। अब हामीले सी र डीलाई एक्सक्लुड गरिदिने के, सी र डीलाई एक्सक्लुड गर्ने बित्तिकै दुईटा हर्मोन बाँकी भयो, that is prolactin and oxytocin. अब तपाईँको चाहिँ प्रोल्याक्टिन हर्मोनले के भन्छ भने ड्युरिङ ब्रेस्ट फिडिङमा प्रोल्याक्टिन रिलिज हुन्छ कि तपाईँको अक्सिटोसिन हर्मोन रिलिज हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो during breast feeding, not frequency and the duration, only during breast feeding है। अर्को क्वेसन बनाएको छु कि बनाएको छैन मैले? अब हाम्रो ड्युरिङ ब्रेस्ट फिडिङको बेला कुन चाहिँ हर्मोन रिलिज हुन्छ भने अक्सिटोसिन हर्मोन चाहिँ रिलिज हुन्छ। तपाईँले भनेको अप्सन एकदमै राइट छ होइन। अब क्वेसन नम्बर कतिमा जाने? क्वेसन नम्बर 10मा। क्वेसन नम्बर 10मा जाने बेला हेरौँ। अक्सिटोसिन हर्मोन तपाईँले यहाँ अप्सन लेख्ने बेला क्वेसन पनि लेखेर पठाउ, ए सरी क्वेसन नम्बर लेखेर अप्सन लेख्नुहोस्। ओके, अक्सिटोसिन हर्मोन हेल्प्स भनेको छ है। अक्सिटोसिन हर्मोनले के गर्छ रे भन्यो, मिल्क सेक्रेसन गर्छ, एक्सक्रिसन अफ मिल्क, अर्को के भनेको छ excretion of milk and contraction of uterus, अर्को छ secretion of the progesterone hormone. अब प्रोजेस्टेरोन हर्मोन त हुँदै होइन, यो त अब तपाईँले एक्सक्लुडै गरिदिनुहोस्, मैले भनिसकेँ। अब यसरी क्वेसनहरू हेर्नु। अब हाम्रो तिनवटा अप्सन छ, तिनवटा अप्सनमा चाहिँ कुन अप्सन is हो right answer? Option C is the right answer हो। Why not option B? किनभने अक्सिटोसिन रोक्नु है म, अक्सिटोसिन हर्मोनले त के गर्ने भने एक्सक्रिट त मिल्क गर्ने हो नि त होइन। एक्सक्रिट मिल्क भनेको त तपाईँको यहाँ एक्सक्रिसन अफ मिल्कमा हो नि त, अप्सन बी हुनुपर्ने हो नि त, किन सी भन्नुभएको छ तपाईँहरूले? ओके, अक्सिटोसिन हर्मोनको काम भनेको कन्ट्राक्सन ल्याउने काम होइन। अक्सिटोसिन हर्मोन चाहिँ ड्युरिङ ब्रेस्ट फिडिङको बेला नै रिलिज हुन्छ अनि यसले के गर्छ, ब्रेस्ट टिस्युलाई कन्ट्राक्सन ल्याउनको साथसाथै युट्रसलाई पनि कन्ट्राक्सन ल्याउँछ, जसले गर्दा के गर्छ भने हाम्रो चाहिँ युट्रस कन्ट्र्याक्ट हुँदा अब पिपिएचहरू प्रिभेन्ट गर्ने, इन्भोल्युसन हुने हेल्प गर्छ नि होइन। त्यही कारण चाहिँ राइट एन्सर should be के हुन्छ भने सी हुन्छ। तपाईँले भनेको एकदम ठिक छ है। अब कसैले यो बी मात्र लगाउनु भयो भने अब तपाईँहरूको पोइन्ट अफ भ्यूमा यो एकदमै राइट हो होइन। यो पनि हुन्छ एक्सक्रिसन मिल्क भन्नुभयो, भोलि तपाईँले क्वेसन गरेर आउनुहुन्छ एमसिक्यूमा। अनि हामीले सोध्यौँ के दिएको थियो योपालि अक्सिटोसिन हर्मोन हेल्प्स टु दिएको थियो म्याम, अप्सन एमा यो थियो, अप्सन बीमा यो थियो, अप्सन सी तपाईँले भन्नु भएन भने चाहिँ यो लगाएको थिएँ म्याम, तर हेर्नु न सबै राइट भयो, मेरो नाम निस्केन। तर तपाईँको अर्को अप्सन के थियो त, त्यो त थाहा छैन। अनि स्टुडेन्ट मिस्टेक गर्ने त्यो हो। तपाईँले भन्ने बेला त राइटै भन्नुपर्ने, मलाई एक्सक्रिसन त मिल्क भन्नुभयो नि त, त्यो त राइट हो। तर तपाईँको कन्ट्राक्सन अफ the uterus पनि थियो भने त मलाई भन्नु भएन नि त होइन। सो that के हुन्छ, अब तपाईँ लगाएको चाहिँ अप्सन चाहिँ के हुन्छ, रङ हुन्छ। भन्ने बेला हेर्ने बेला त वास्तवमा सिधै हेर्ने बेला त यहाँ अक्सिटोसिनको काम छ, ब्रेस्ट फिडिङको कुरा छ, पोस्टनेटलकोमा दिइराखेको छ भने हामीले सिधै एकदम स्ट्रेट हेर्ने भने त यो हो नि त राइट एन्सर होइन, लगाउन सकिन्छ। तर अलिकति ब्रोड माइन्डले ए यहाँ त अप्सन यता कन्ट्राक्सन पनि त रहेछ, कन्ट्राक्सन युट्रेस रहेछ नि त, अनि हाम्रो चाहिँ अब अक्सिटोसिन काम त कन्ट्राक्सन अफ युट्रेस पनि गर्ने हो भन्दाखेरि हामीले सीमा लगाउँछ। अदरवाइज हेर्ने भने त त्यतिकै यताउता नहेर्ने स्टुडेन्टले त के गर्छ, यसमै लगाएर आउँछ नि एक्सक्रिसन मिल्कमा, हो कि भन्नुहोस् त?
अब अहिले पो तपाईँलाई एकदमै हतार पनि छैन, हामीले मजाले देखाएर हुन्छ। भोलि पर्सि तपाईँ एनएनसीमा जस्तो नि तपाईँ हतार हुन्छ कि प्यानिक हुन्छ नि त होइन, प्यानिक हुन्छ। अनि के गर्छ भने छिटो गर्दाखेरि यो हेर्दै हेर्दैन क्या हामी अप्सन ए र बी हेर्छ अनि हामी मक्ख पर्छ, हो अप्सन भयो अनि मक्ख पऱ्यो अनि then option हामीले गऱ्यौँ होइन, हो त्यो होइन। त्यो कारण पुरै अप्सन हेर्ने बानी गरौँ। त्यसपछि तपाईँहरूको सेयर नाम निस्किन्छ। अप्सनले गर्दा तपाईँलाई नआएर तपाईँहरू एनएनसीकोमा जतिजनाको भनौँ न होइन नाम ननिस्केको त्यसमा आफूलाई अन्डर इस्टिमेटेड नगर्नुहोस्। तपाईँहरूलाई नआएर होइन के, तपाईँहरूले क्वेसन नबुझेर हतार गरेर हो कि तपाईँहरूको नाम नआउने होइन, मिस्टेक हुने भन्ने कुरा। हामी के हुन्छ भने एकदम ओभर कन्फिडेन्ट हुन्छौँ के, हाम्रो बानी नै त्यही छ नि, हाम्रो लिटल नलेज is dangerous के, एकदम ओभर कन्फिडेन्ट हुन्छ। हो त्यो कुराहरू चाहिँ नगरौँ होइन, अलिक कुल माइन्डले अलिक प्यानिक नभएर गरे भने सबै कुरा ठिक हुन्छ है। त्यही कारण हामी राम्रोसँग पढ्ने चाहिँ बानी बसाल्नु पर्यो। क्वेसन नम्बर 11मा जाउँ। Prolactin hormone is secreted from, prolactin hormone is secreted from hypothalamus. राम्रोसँग हेर्नुहोस्, hypothalamus, anterior part of the pituitary gland, posterior part of the pituitary gland, adrenal gland. 11को यो क्वेसन, ए सरी, यो क्वेसन आएको थियो, कहिले आएको थियो भने तपाईँलाई सायद चैतमा अहिलेको हो कि मङ्सिरमा आएको क्वेसन हो यो। अब स्टुडेन्टले चाहिँ केमा लगाएर आएको थियो राइट एन्सर भने हाइपोथ्यालामसमा लगाएर आएको थियो कि, यो पनि थाहा छ मलाई। हाइपोथ्यालामसमा लगाउने स्टुडेन्ट पनि थियो धेरैजना। गुड, मनिषालाई थाहा रहेछ, असारमा आएको थियो है। हाइपोथ्यालामसमा लगाएको मनिषा कि मनिषा यो पालिको हो कि कहिलेको है? मनिषा मैले सोधिहालेँ। पुरा कसै पुरा पुरा prolactin B, oxytocin C. Good, एन्ट्रीमा लगाएको हो। एउटा क्वेसनले पनि म्याटर गरेन होइन, क्वेसन कस्तो कस्तो आउँछ। Okay, prolactin hormone is secreted, prolactin hormone is secreted from anterior part of the pituitary gland. Question number 12 मा जाउँ। अक्सिटोसिन हर्मोन कति सजिलो छ है, ठ्याक्कै अपोजिट नै हो अब यो म त है। Oxytocin hormone is secreted from यो त मोस्टली सबैलाई आइ नै हाल्छ, ठ्याक्कै अपोजिट नै छ है। Oxytocin hormone is secreted from posterior part of the pituitary gland is the right answer. Okay, question number 13 मा जाऊँ। क्वेसन नम्बर 13 मा during the measurement of fundal height the uterus is measure 7.5 centimeter रहेछ। What is the day of postpartum puerperium है? अब 10 days of postpartum, 1 week of postpartum, 15 days of postpartum, 20 days of postpartum. तपाईँले पोस्टनेटल एक्जामिनेसन गर्दै हुनुहुन्छ। पोस्टनेटल एक्जामिनेसन गर्ने बेला तपाईँले फन्डल हाइट लिनुभयो। फन्डल हाइट लिँदाखेरि फन्डल हाइटको मेजरमेन्ट कति रहेछ भने युट्रेसको मेजरमेन्ट गर्दाखेरि हाम्रो 7.5 सेन्टिमिटर आयो भने त्यो पोस्टनेटल मदर चाहिँ कति दिनको भयो भनेर क्वेसन आएको है। अब तपाईँको कति डेमा चाहिँ हामीले फन्डल हाइट चाहिँ मेजर गर्दा 7.5 सेन्टिमिटर भेट्छौँ भन्ने कुरा आयो। कन्टेन्ट पल्टाएर चाहिँ नगर्नु होला है एमसिक्यू प्लिज, यो त मेरो एकदम तपाईँलाई हम्बल रिक्वेस्ट है। यहाँ चाहिँ कन्टेन्ट राख्ने अनि ओहो पुरा गरेपछि फेरि म्यामले चाहिँ 100मा 100 मिलायो भन्ने चाहिँ होइन, आफूले गर्नु आए पनि नआए पनि प्रब्लम छैन, तर कन्फिडेन्ट भएर गर्नुहोस्। 13को 12को लेख्नुपर्छ प्रीति, 13को भन्दैछु मैले, क्वेसन नम्बर 13 गर्दैछौँ त हामीले।
अब तपाईँहरूलाई यस्तै एउटा, अब तपाईँहरूलाई अहिले during the measurement of the fundal height भन्यो होइन, तर तपाईँको के भन्छ भने ठिकै छ विष्णु, जस्ट मैले भनेको मात्रै हो, गर्नुभएको छैन, एकदमै राम्रो हो, नगर्नुहोस् भनेको है। अब हाम्रो चाहिँ के हुन्छ है एउटा क्वेसन, अब तपाईँहरूको चाहिँ के हो अहिले चाहिँ, अब जस्तो हाम्रो अस्ति भर्खर चैतमा एक्जाम हुने बेला चैतको एक्जाममा क्वेसन कस्तो छोटो छोटो थियो होइन, मिडवाइफरीको क्वेसन मात्र पाँचवटा, त्यति 5 or 6 हो है, अब एकदम मलाई स्योर भएन, त्यतिवटा क्वेसन मात्र तपाईँको लामो थियो, त्यही पनि मिडवाइफरीको मात्रै थियो, अरू कुनै सब्जेक्टको त्यस्तो थिएन है, सबै एकदम सर्ट एन्ड स्विट क्वेसन आएको थियो। तर अहिले त्यस्तो क्वेसन आउँछ भने तपाईँहरू नसोच्नुहोस्, क्वेसन प्याटर्न चेन्ज हुन पनि सक्छ, अस्तिको भन्दा सजिलो पनि आउन सक्छ, गाह्रो पनि आउन सक्छ। तर सजिलो र गाह्रो भन्नाले क्वेसन यस्तै आउने हो, खालि अलिकति घुमाएर आउला। अब तपाईँलाई यही during measurement of the fundal height uterus भनेर सोधेको छ, तपाईँलाई यही क्वेसन कसरी आउन सक्छ? एज अ के भन्छ भने स्टुडेन्ट, तिमी थर्ड इयरको स्टुडेन्ट भयो, तिम्रो प्लेसमेन्ट अब भन न पोस्टनेटल वार्डमा भएको छ, now you are going to do postnatal examination. During postnatal examination you find out the fundal height measurement is the 7.5 centimeter. अब त्यो छ भने अब इन this day होइन, पोस्टनेटल मदर चाहिँ कति दिनको हो, पोस्टपार्टम पिरियड कति दिनको हो भने यसरी क्वेसन दिन्छ। त्यो त के भने क्वेसन लामो बनाएर आयो नि त, हो त्यो कुरा चाहिँ थाहा पाउनु पर्यो। त्यो थाहा पाउने बेला तपाईँले मेन भनेको कहाँ त्यहाँ जानु पर्यो के, तपाईँलाई यहाँ 7.5 सेन्टिमिटर यहाँ डे सोध्ने बित्तिकै यसले चाहिँ 7.5 सेन्टिमिटर भनेको छ, कुन दिन हो भनेर मलाई सोधेको रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो है। अब सबैले के भन्नुपर्छ, बी भन्नुपर्छ होइन। तपाईँहरूले भनेको 100% ठिक, एकदमै 1 week is a right answer, 7 days yeah 1 week होइन। अब यहाँ 1 विकमा चाहिँ यहाँ डे हुन्न तपाईँको, तर यो नेपाल नर्सिङ काउन्सिलको एक्जाममा होइन सोध्ने बेला चाहिँ एन्सर पनि तपाईँको यो डे छ भने डेमै आउँछ, विक भने विकमै आउँछ, अनि कहिलेकाहीँ मात्र यस्तो आउँछ, नत्र भने अब जस्तो यहाँ 7 डे 10 डेज भने यहाँ 7 डेजै आउँछ कि यसरी। 1 विक भनेको छ 7 डेज हो नि त, मैले अहिले विकमा लेखेँ होइन, 7 डेज भनेर आउँछ। कन्फ्युजन कहिलेकाहीँ पार्ने आफ्नो ठाउँमा छ, नत्र यसरी आउँछ है। भयो है। अब हाम्रो अर्को हेरौँ क्वेसन नम्बर कतिमा, 14 देखाएको छ कि नै? क्वेसन नम्बर 14 देख्नु भएको छ? देखेछ कि नै? देख्नु भएको छ है? क्वेसन नम्बर 14मा the nurse examine a client who had a cesarean birth होइन, सिजेरियन बर्थ भन्ने रहेछ होइन। अब cesarean birth, it is a 3 day since the birth and she is about to be discharge, where should the nurse expect the fundus to be located? बुझ्यो? अब सिजेरियन सेक्सन भएको रहेछ, 3 दिन भयो अरे। अब patient is about the discharge, patient discharge हुँदैछ, 3 दिन भयो भने तपाईँ एज अ नर्स तपाईँले के भन्छ पोस्टनेटल एक्जामिनेसन गर्दै हुनुहुन्छ भनेपछि पोस्टनेटल एक्जामिनेसन गरेर पेसेन्टलाई डिस्चार्ज गर्दै हुनुहुन्छ भने त्यो बेला तपाईँले चाहिँ अब त्यो पोस्टनेटल मदरको चाहिँ फन्डस या भनौँ न युट्रेस चाहिँ should be कहाँ हुनुपर्छ भनेर तपाईँ एक्सपेक्टेसन राख्नुहुन्छ भनेको क्या। क्वेसन नम्बर 14को अप्सन ए भनेको 1 finger breadth the below the umbilicus, 2 finger breadth the below the umbilicus, 3 finger breadth the below के भनेको छ the umbilical, 4 finger breadth below the umbilicus. सबै सी भन्नुभएको छ हो? सी हो, उषा हो लास्ट भन्ने, अरू कोही हुनुहुन्न? ओके रन्जिता भन्नुहोस् भन्नुहोस्, अरू पनि कोही नभन्ने? ओके, अब हाम्रो चाहिँ किनभने सिजेरियन सेक्सन गरेको बर्थ भनेको छ 3 डेज भनेको छ भने हाम्रो चाहिँ के हुन्छ भने फन्डस अब रिड्युस हुँदा डिसेन्ड हुँदा होइन, अब भनौँ न डिक्रिज हुने बेला चाहिँ 1 फिङ्गर ब्रेथ पर डेको रेसियोले चाहिँ हुन्छ। सो that 3 days भनेको छ, सो that हाम्रो 3 finger breadth below the umbilicus भयो। ल राइट एन्सर चाहिँ यही भयो सी, तपाईँले भनेको चाहिँ राइट छ 14को। ल 15मा जाऊँ।
15मा मैले यो पनि हामीले डिस्कस गरिसकेको छौँ कन्टेन्ट, होइन? अब रिभा रुबिन भन्ने एउटा रिसर्चरले जुन मेटर्नल एडेप्सन टु चाइल्ड भनेको जुन चाहिँ ड्युरिङ the postnatal पिरियडमा जुन साइकोलोजिकल चेन्जेसहरू हुन्छ, होइन, मदरको बिहेभियर चेन्जेस हुन्छ नि, होइन, रिभा रुबिनले के गर्यो? एक्जामिन गर्यो, होइन? गर्दाखेरि कतिमा कतिमा एक्जामिन गरेको थियो, कहिले फाइन्ड आउट गरेको थियो भन्ने कुरा भयो। अप्सन एमा 1960मा, अप्सन बीमा हाम्रो 1977, option C is 1980, option D भनेको 1966। 16को भनिसक्नु भएको? ओके, अब हाम्रो अप्सन ए चाहिँ राइट एन्सर। रिभा रुबिन भन्ने रिसर्चरले चाहिँ 1960मा चाहिँ उसले के भन्छ भने मेटर्नल एडेप्सन टु चाइल्ड भनेर एक्जामिन गरेको थियो, जसले गर्दाखेरि नर्सहरूलाई चाहिँ त्यो तिनवटा फेजेसहरू चाहिँ आइडेन्टिफाई एक्जामिन गरेको थियो। त्यसमा चाहिँ नर्सहरूलाई चाहिँ मेटर्नलको मदरको बिहेभियरहरू कस्तो हुन्छ भनेर चाहिँ बुझ्नलाई चाहिँ के गरेको थियो, उसले सजिलो बनाइदिएको थियो, होइन? यो चाहिँ मेटर्नल एडेप्सन भनेर जुन एक्जामिन गरे, तिनवटा फेजहरू स्टेजहरू पत्ता लगाएको थियो नि रिभा रुबिन, होइन? त्योबाट चाहिँ एउटा हाम्रो नर्सहरूलाई हामीलाई चाहिँ के हेल्प भयो भनेपछि यो स्टेजमा चाहिँ मदरको बिहेभियर यो चेन्ज हुँदो रहेछ भन्ने कुरा चाहिँ के गरे भने हामीलाई थाहा हुन्छ भनेर रिभा रुबिनले के गरेको थियो, एक्जामिन गरेको थियो है। त्यो चाहिँ 19 कति गरेको थियो, 60मा गरेको थियो। अब हाम्रो the routine postnatal examination of mother include भनेको छ, जुन चाहिँ तपाईँले पोस्टनेटल एक्जामिनेसन गर्नुहुन्छ, पोस्टनेटल एक्जामिनेसन गर्ने बेला तपाईँले के के गर्नुहुन्छ त पोस्टनेटल मदरमा? Diet should be in the sequence हुनु पर्यो। हामीले जुन बबली भनेर पढेको पनि छ हो, त्यसमा चाहिँ के के हुनु पर्यो? अप्सन एमा ब्रेस्ट एन्ड लोकिया, अप्सन बीमा breast, uterus and lochia, option Seema fundal height and bladder, option डीमा तपाईँको breast, uterus, bladder, lochia, leg भनेको छ। अब तपाईँले बबली याद गर्नुपर्छ है। त routine postnatal examination of mother भनेर तपाईँलाई कहिले यस्तो क्वेसन दिन्छ, कहिले चाहिँ तपाईँले पोस्टनेटल एक्जामिनेसन गर्दा या एउटा पोस्टनेटल मदरलाई एसेसमेन्ट गर्ने बेला चाहिँ, होइन, कुन कुन स्टेपहरू फ्लो गर्नुहुन्छ भने यो बबली मिस्टेक छ अञ्जली, त्यो मिस्टेक छ बबली, 100% मिस्टेक। तपाईँले यसमा राइट लगायो भने त मिस्टेक भयो है। अब त्यसमा बबलीको स्पेलिङ थाहा पाउनु पर्यो। अहिले भर्खर अञ्जली BUBBLE लेख्नुभयो, यति मात्रै हो र भन्नु त? बबली यो पनि हो, प्रनाउन्सिएसन गर्दा बबली भयो, तर गर्मा BUBBLEHE हो कि BUBBLELEE हो कि हो किन BUBLEHE हो कि त्यो थाहा पाउनु पर्यो कि हामीले। हो, BUBBLEHE हुन्छ, होइन, बबली हो, यो पनि थाहा पाउनु पर्यो। अब बबली भनेको बी भनेको युट्रेस, अर्को भनेको अब तपाईँलाई एउटा बी भनेको ब्रेस्ट, अनि अर्को यु भनेको युट्रेस, अर्को दुईटा बी भनेको बल एन्ड ब्लाडर, एउटा एल भनेको लोकिया, अर्को ई भनेको इपिजोटोमी, एउटा एच भनेको वुमेन साइज, अर्को ई भनेको इपिजोटोमी। हामीले पोस्टनेटल एक्जामिनेसन गर्दा, पोस्टनेटल मदरलाई एसेसमेन्ट गर्दा पहिले ब्रेस्ट नै हेरेर लोकिया त हेर्दैनौँ होला, पहिले युट्रेस नै हेरेर हामीले के भन्छ, पहिले युट्रेस हेरेर ब्रेस्ट हेर्ने कुरा त हुन्न, होइन? पहिले खुट्टा हेरेर युट्रेस हेर्ने कुरा हुन्न, जहिले पनि सिक्वेन्सली जाने हो नि त, होइन? अब तपाईँले एउटा एडल्टमा पनि हामीले हेड टु टो एक्जामिनेसन गर्दा पहिले टाउको हेर्छौँ होला नि त, खुट्टा त हेर्दैनौँ होला थ्योरिटिकल्ली। तर कहिलेकाहीँ के हुन्छ भने प्र्याक्टिकल्ली गर्ने बेला जस्तो एउटा पोस्टनेटल एक्जामिनेसन गर्न लागेँ अरे मैले, पोस्टनेटल मदर छ मसँग, मैले पोस्टनेटल एक्जामिनेसन गर्न लागेँ प्र्याक्टिकलमा, थ्योरिटिकली तपाईँले यो पढ्नुहुन्छ, तर त्यो पोस्टनेटल मदर भर्खर तपाईँको टोइलेटबाट आएको छ, उसको के भन्छ नि अब प्याडहरू चेन्ज गरे या प्याड के छ भनेपछि अब मलाई कम्फर्टेबल लाग्यो यस्तो हुन्छ। कहिलेकाहीँ एकोर्डिङ टु पेसेन्टको कन्डिसनहरू त हामीले प्रिफर गर्दाखेरि कहिले के गर्न सक्छौँ भने ए लोकिया हेरिहालौँ न त सकौँ एउटा पार्ट भनेर भन्छौँ र हामीले पेसेन्टको कम्फर्टको लागि प्रिफर गर्न सक्छौँ के। तर त्यहाँमा पेसेन्टको प्रिफर गर्ने भनेर एकोर्डिङ टु थ्योरीले त मान्दैन नि त। तपाईँले प्र्याक्टिकलमा रङ गरेको तपाईँको यहाँ एक्जाममा लेखेर त मान्दैन। थ्योरीमा के भनेको छ, तपाईँले सिक्वेन्सी लेख भनेपछि सिक्वेन्सी मेन्टेन गर्नु पर्यो नि, होइन? अब त्यसपछि कुन चाहिँ अप्सन राइट भयो भन्नुहोस् त? कुन चाहिँ राइट भयो त? अब अप्सन डी भयो, होइन, राइट एन्सर। पहिले हामी ब्रेस्ट हेर्छौँ, यु भनेको युट्रेस हेऱ्यौँ, ब्लाडर हेऱ्यौँ, बलको कुरा गरेन, ब्लाडर हेऱ्यौँ, अनि लोकिया हेऱ्यौँ, लेक, लेक भनेको वुमेन्स साइन्स हेरेको हो कि हो कि? अब तपाईँको बबलीको सबै पार्ट क्वेसनमा दिनुपर्छ भन्ने छैन नि त। उसले सिक्वेन्सी दियो, कुन कुन निकालेर दियो त्यो कुरा छ। तपाईँको अप्सन बी हेर्नुहोस्, ब्रेस्ट दियो, युट्रेस दियो, लोकिया दियो, ब्लाडर छुट्यायो। अप्सन एले के दियो? ब्रेस्ट दियो, लोकिया, युट्रेस त हालेन नि त। ओके, अब अप्सन सीमा एकैचोटि फन्डल हाइट दियो के हो कि होइन, अनि लोकिया दियो। तपाईँको ब्रेस्ट पनि हाल्दैन यसमा। युट्रेस, फन्डल हाइट भनेको फेरि युट्रेस हो है, यो पनि बुझ्नुहोस् तपाईँले। फेरि फन्डल हाइट भनेको के हो भन्नुला, फेरि कहिले काहीँ क्वेसनमा के हालिदिन्छ, ब्रेस्ट हाल्ला, फन्डल हाइट हाल्ला, तपाईँको ब्लाडर हाल्ला, लोकिया हाल्ला। जस्तो वुमेन साइज भनेको लेकमा हेर्ने हो नि त, तपाईँको वुमेन साइजै हाल्नुपर्ने हो नि त, हाल्यो नि त लेक, लेकमा हो नि त वुमेन साइज हाल्ने हेर्ने हो कि होइन भन्नुहोस् त, हो यस नो भन्नुहोस् त, हो कि होइन भन्नुहोस् न मलाई, मैले भनेको कुरा राइट छ कि छैन? यस भनेपछि यसमा राइट गर्नु पर्यो। अब तपाईँलाई यही कुरा तपाईँको यहाँ फन्डल हाइट भनेको युट्रेस हेर्ने हो भन्ने कुरा पनि हामीले थाहा पायौँ। युट्रेस हेर्ने बेला तपाईँले युट्रेसलाई इन्भोल्युसन भएको छ कि नै हेर्नुहुन्छ, फर्म छ कि नै, हार्ड छ कि नै, त्यसपछि हामीले फन्डल हाइट लिन्छौँ कि लिन्न? लिन्छौँ, लिन्छौँ कि लिँदैन भन्नु त पोस्टनेटल एक्जामिनेसन गर्ने बेला। अनि हामीले फन्डल हाइट लिएर त युट्रेस इन्भोल्युसन भएको छ कि छैन एगेटिङ टु पर्टिकुलर डे अनुसार हामीले थाहा पाउने हो कि होइन? हो। अनि त्यही कारण फन्डल हाइट भनेको युट्रेसमा पर्यो, त्यसरी चाहिँ हेर्नुपर्छ, त्यसरी बुझ्नुपर्छ है। अब एगेटिङ टु 60 नम्बरको क्वेसन अनुसार right answer should be D हुन्छ, तपाईँले भनेको चाहिँ राइट छ। ल, क्वेसन नम्बर 17 मा जाउँ अब। What are the danger sign of newborn baby? Okay, newborn बेबीमा तल दिएको मध्ये कुन कुन डेन्जर साइन हो रे? Not sucking oil, बच्चाले सक नै गरेन। अब बच्चा जन्मेपछि सक त गर्नु पर्यो नि, that is a normal phenomena होइन। बच्चाले जन्मिसकेपछि उसले दुध खानु पर्यो, पर्यो कि परेन? उसले सिक्छ नि, उसले त हामीले एकचोटि ब्रेस्टमा हाल्ने बित्तिकै उसले आफै सक गर्न सिक्छ। That is a physiological एकदम नर्मल फेनोमेना हो कि, फिजियोलोजिकल चेन्जेस हो कि, हामीले सिकाउनु पनि बच्चाले आफै ग्रास्प गर्छ के, त्यो भयो। अब बच्चाले सक्ने गरेन भने के होला त? त्यो साइन राम्रो हो त? अनि अर्को चाहिँ फास्ट ब्रिथिङमा छ। अब मलाई भन्नुहोस्, नर्मल न्युबर्न बेबीको चाहिँ आरआर कति हुन्छ, रेस्पिरेसन रेट कति हुन्छ ल भन्नुहोस्। अब तपाईँले चाइल्ड नर्सिङमा पढि पनि सक्नुभएको होला, नपढेको भए पनि यति यो पढाइसक्नु भएको छैन म्यामले भने पनि तपाईँले यति मलाई के भन्नुहोस् भने तपाईँहरूले पिसिए नर्सिङ, बिएससी नर्सिङमा हामी पढेर आइसकेको हो। कति हुन्छ? गुड, 30देखि 60 हुन्छ। कसले चाहिँ 30देखि 70 लेख्नु भएको छ, 30देखि 70 हुँदैन, 30देखि 60 हुन्छ। अब नर्मल भनिसकेपछि 30देखि 60 हुने भइसकेपछि यति बच्चाको न्युबर्न बेबीको फास्ट ब्रिथिङ छ, बच्चा लामो लामो एकदमै फास्ट ब्रिथ गर्छ, उसको मोर देन 60 छ भनेको राम्रो साइन हो त? बच्चालाई गाह्रो भएको होला। सिओपिडी केसेसहरू हेर्नुहोस् त, आजमामा कसरी सास फेर्छ, हो कि त्यो के नर्मल हो त? होइन नि, होइन। हाम्रो पनि पल्स रेट हामी के भन्छ अब के 100 भयो भने राम्रो हो त? होइन। त्यो भनेको कुनै हाम्रो साइन, हामीलाई केही छ, हाम्रो कन्डिसन केही छ, हाम्रो भाइटल्स अल्टर हुने बित्तिकै के भयो भने चाहिँ केही भएर त अल्टर हुन्छ नि त हाम्रो भएको भाइटल्सहरू, होइन र? हेमोडाइनामिक त्यत्तिकै किन चेन्ज हुन्छ? त्यही कारण अब के हो त यो डेन्जर साइन हो कि होइन? सिभियर चेस्ट इन्जुरी, सास फेर्ने बेला त चेस्ट एक्सपान्सन हुने बेला अनि हाम्रो त्यो अब के भन्छ नर्मल फेनोमेनामा हुनु पर्यो नि त। चेस्ट इन्जुरी भनेको मजाले के भन्छ चेस्टहरू भित्र कोखा हान्ने भन्छ कि भित्र जाने, त्यो गरेको त राम्रो होइन होला। अब त्यो भनिसकेपछि क्वेसन नम्बर 17को राइट एन्सर के भयो त ल भन्नुहोस् त। अब के भयो? डी भयो होइन। अब हाम्रो 17को राइट एन्सर should be के भयो? डी भयो। अल अफ the above चाहिँ right answer. Good. Question number 18 मा जाऊँ। Which hormone is needed for contraction of uterus and ejection of milk from the breast? Ejection of the milk भनेपछि एक्सक्रिट होइन, मिल्क निस्किने, ब्रेस्टबाट मिल्क निस्किन, इजेक्सन गर्न र युट्रेस कन्ट्र्याक्सन गर्नको लागि कुन हर्मोन is responsible, कुन हर्मोन चाहिन्छ भन्यो। अब अप्सन एमा प्रोल्याक्टिन, अप्सन बीमा डोपामिन, अप्सन सीमा अक्सिटोसिन, अप्सन डीमा एडिएच भनेर भन्यो। अब डोपामिन र एडिएच त होइन, तपाईँको प्रोल्याक्टिन र अक्सिटोसिनको मात्र कुरा आयो यहाँ दुईटा। अब दुईटामा तपाईँले राइट एन्सर भन्नु पर्यो।
प्रोल्याक्टिनको काम के हो र अक्सिटोसिनको काम के हो भन्ने कुरा तपाईँ थाहा पाउनु पर्यो। अब प्रोल्याक्टिनको काम के हो त? प्रोल्याक्टिनको काम चाहिँ मिल्कलाई के गर्छ यसले? प्रोटेक्सन गर्छ हो, फर्मेसन मिल्क सेक्रेट गर्छ होइन, मिल्क प्रोडक्सन गर्छ, मिल्क सेक्रेट गर्ने काम गर्छ। अक्सिटोसिन काम के हो? Ejection, excrete of the milk yeah ejection of milk गर्ने काम गर्छ। अनि अर्को चाहिँ अक्सिटोसिन काम के हो? कन्ट्र्याक्सन ल्याउने काम गर्छ होइन र? अब त्यो भएपछि हाम्रो क्वेसनले के सोध्यो त? कन्ट्र्याक्सनको कुरा पनि सोध्यो, इजेक्सनको कुरा पनि सोध्यो। अब दुवै कुरा सोद्धाखेरि कुन हर्मोन भयो? दुवै फङ्सन गर्ने हर्मोन त एउटा हर्मोन हुनु पर्यो नि त, यहाँ दुईटा भने त कमा दिएको त छैन। त्यही कारण एउटा हर्मोनले दुईटा काम गर्ने रहेछ, एउटा कन्ट्र्याक्सन, एउटा युट्रेसलाई कन्ट्र्याक्सन पनि गर्ने रहेछ, इजेक्सन अफ the milk पनि गर्ने रहेछ। अब राइट एन्सर should be के भयो? अक्सिटोसिन भयो होइन। ओके, क्वेसन नम्बर 19 मा जाउँ। After delivery of baby, after delivery of baby and placenta mammary gland भनेको छ, मैले ब्रेस्ट भन्यो होइन, secrete breast milk due to influence hormone भन्यो। है। अब हाम्रो चाहिँ डेलिभरी प्यासेन्टा होइन, अब बेबी डेलिभरी भइसकेपछि ब्रेस्टले होइन, ब्रेस्टले चाहिँ अब कुन चाहिँ हर्मोन इन्फ्लुएन्स चाहिँ मिल्क सेक्रेट गर्छ अरे के होइन। मिल्क सेक्रेट भनेको अभियसली पनि के होला, सेक्रेसन होला होइन। अब अर्को के होला भने प्रोडक्सन गर्ने यो होला नि त, अघि नै पनि कुरा आइसक्यो हाम्रो। अब प्रोडक्सन केले गर्छ, सेक्रेसन कसले गर्छ होइन, formation of the production of milk, secretion कसले गर्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। अनि त्यसमा पनि अब भासोप्रेसन र प्रोजेस्ट्रोन हर्मोन त हुँदै होइन, त्यसलाई त हामी एक्सक्लुड नै गऱ्यौँ होइन। अब हाम्रो अक्सिटोसिन र प्रोल्याक्टिनको कुरा मात्रै आयो यसमा। अब अक्सिटोसिनको कुरा पनि अघि नै हामीले क्वेसन नम्बर 18 मा डिस्कस गरिसक्यौँ। त्यो गर्ने बेला हामीले भनिसक्यौँ अक्सिटोसिनको काम के हो, कन्ट्र्याक्सन ल्याउने काम हो होइन, जसले मिल्कलाई के गर्छ, एक्सक्रिट गर्ने काम गर्छ, इजेक्सन गर्ने काम गर्छ, युट्रसलाई कन्ट्र्याक्सन ल्याउने काम गर्छ, ब्रेस्ट टिस्युलाई कन्ट्र्याक्सन ल्याउने काम गर्छ। भनेपछि प्रोल्याक्टिनको काम के हो भनेपछि हाम्रो formation of production of milk गर्ने काम गर्छ, सेक्रेसन अफ मिल्क गर्ने काम गर्छ। यसमा के सोधेको छ भने प्लासेन्टा बेबी डेलिभरी भइसकेपछि ब्रेस्टले चाहिँ होइन, ब्रेस्टले जुन ब्रेस्ट मिल्क सेक्रेट गर्छ कुन चाहिँ हर्मोन इन्फ्लुएन्स भएपछि गर्छ भनेर भन्यो। अभियसली पनि हाम्रो प्रोल्याक्टिन हर्मोन हो। त्यही कारण तपाईँहरूले क्वेसन नम्बर 19 को सी भन्नुभएको छ, that is right answer होइन। अब क्वेसन नम्बर 20 मा जाउँ। The lochia serosa discharge from the day of delivery and its colour भन्यो। हेर्नु, एउटै क्वेसनमा दुईटा एन्सर खोज्यो, तर अप्सन पनि यहाँ के भने क्वेसनमा दुईटा एन्सर खोज्यो, तर क्वेसनमा त्यस्तै दिएको छ। अब लोकिया सिरोसा भनिसकेपछि हाम्रो 3 टाइप्सको लोकिया छ। लोकिया के थियो, रुब्रा थियो, लोकिया सिरोसा थियो, लोकिया अल्बा थियो। अब हाम्रो लोकिया सिरोसा भनिसकेपछि अब यसले पनि सेकेन्ड भयो होइन, सेकेन्ड टाइप्समा पऱ्यो, सिक्वेन्सली हुन्छ भनेर हामीले पढिसकेको थियौँ। अब पढिसक्ने बेला तपाईँको लोकिया के अरे सिरोसा कति दिनदेखि कति दिनमा डिस्चार्ज हुन्छ र यो के कलरको हुन्छ अरे कि, अब रुब्रा भनेको कुन कलर हुन्छ भन्ने थाहा पाउनु पर्यो, सिरोसा भनेको कुन कलरको हुन्छ भन्ने थाहा पाउनु पर्यो, अल्बा भनेपछि कुन कलरको हुन्छ भन्ने थाहा पाउनु पर्यो। त्यसपछि अर्को हामीले के थाहा पाउनु पर्यो, डे थाहा पाउनु पर्यो कि डिस्चार्ज भनेपछि अब कति दिनबाट स्टार्ट हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। यो चाहिँ अब हाम्रो 5 to 9 days हो, तपाईँले भनेको पनि ठिक हो होइन, तर अब यहाँ 5 to 9 days त छैन। अब तपाईँले कुनमा राइट एन्सर लगाउनुहुन्छ त? 9 त 5 पनि छैन, 9 पनि छैन। ओके, अब हाम्रो भन्ने पनि लोकिया सिरोसा भन्ने पनि हामीले पढ्दाखेरि 5 देखि 9 दिन भनेको थियो होइन, 5देखि 5देखि 9 दिनसम्म अनि यसको कलर कस्तो हुन्छ? पिङ्क हुन्छ भनेको छ। तर तपाईँको अप्सनमा 5देखि 9 त कहीँ पनि छैन, होइन? अब अप्सन सीमा चाहिँ पिङ्क कलर छ, तर हाम्रो टाइम त मिल्दै मिलेन, 10देखि 15 डेज हालिदियो। अब हाम्रो क्वेसन नम्बर अप्सन एमा चाहिँ 4देखि 7 डेज छ। अब हाम्रो लोकिया रुब्रा चाहिँ के हुन्छ भनेपछि कति थियो? 0देखि 4 थियो नि त। अनि 0देखि 4 भनेपछि त्यसपछि त अभियसली पनि लोकिया सिरोसा सुरु हुन्छ। अनि 7 भनेपछि 9को बिचमा पऱ्यो कि नै? 7, 8, 9 भनेपछि अभियसली 9को बिचमा पऱ्यो नि त। त्यही कारण चाहिँ हाम्रो अब एकर्डिङ टु क्वेसन अनुसार हाम्रो राइट एन्सर should be के हुन्छ भने option A is a right answer भयो। के छ त यसको एन्सर? तपाईँ भन्नु त ल, तपाईँले भन्नु न त ल। पहिले जसले क्वेसन सोधेको उसैलाई सोधेँ ल मैले। अब हामीले फन्डल मसाज गर्ने भनेको युट्रसलाई कन्ट्र्याक्सन ल्याउन गर्ने हो कि इन्भोल्युसन हुन गर्ने हो? मलाई यति मात्रै भन्नुहोस्, अनि एन्सर आफै आउँछ। भन्नुहोस् त। फन्डल मसाज हेल्प्स टु भनेपछि हामीले युट्रसलाई कन्ट्र्याक्सन ल्याउनलाई कन्ट्र्याक्सन तपाईँले फन्डल मसाज दिएर युट्रस कन्ट्र्याक्सन हुने हो? हो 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 कि होइन भन्नु न। तपाईँहरू के भन्नु न, हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। अनि अप्सन कुन हुन्छ त? अब अप्सन सी हुन्छ भन्नुभयो। अप्सन बी पनि त राइटै भयो त, होइन? युट्रेस के अरे मसाजले के गर्छ भने हेल्प्स टु भनिसकेपछि कन्ट्राक्सन ल्याउन हेल्प गर्छ भनेपछि त के भयो त? युट्रेस मसाज होइन, हामीले आफ्टर चाइल्ड बर्थ चाहिँ फन्डल मसाज किन गर्छ भने main reason perform uterine massage is help to encourage the uterus continue contracted हो। जसले चाहिँ हाम्रो के हुन्छ भने त्यसले गर्दा के हुन्छ अरे युट्रेस कन्ट्र्याक्ट चाहिँ कस्तो बिर्सेको के हुन्छ भने पिपिएच के अरे प्रिभेन्ट पिपिएच हुन्छ होइन। हाम्रो पोस्टपार्टम हेमोरेज पनि प्रिभेन्ट गर्छ होइन। अब राइट एन्सर के भयो तपाईँ आफै भन्नुहोस् ल, मैले भनिदिइसकेँ ऱ्यासनल। ल भयो, बुझ्नुभयो भयो कि नै? कसले सोधेको के क्वेसन प्लिज? कसले सोध्नु भएको उहाँलाई सोधेको मैले, अरूले त तपाईँले भयो। अब गर्न सकिन्छ। यसरी हो के त्यो अप्सन मिस्टेक हुन्छ, कहिले के हुन्छ त्यो कुरा सोध्नु, ऱ्यासनल थाहा पाउनुहोस्, कन्टेन्ट पढ्नुहोस्, त्यसपछि आफै गर्नुहोस् है। त्यो चाहिँ म्याम अप्सन डी दिएको थियो, म्याम यो दिएको थियो, त्यो दिएको थियो भन्ने कुरा त हामी गरे पनि कहिले पनि हुन्न। त्यसपछि त रटेर जाने हो कि, त्यो भनेको रट्ने हो कि हो। लोकिया रोकिया रुब्रा 3 0देखि यतिदेखि यति दिन हुन्छ, रेड कलरको हुन्छ रटेको। लोकिया सिरोसा 4देखि कति दिनमा, 5देखि कति दिनमा हुन्छ, अनि यो चाहिँ पिङ्क कलरको। अब 4देखि 7 दिनपछि अब पुरा हाम्रो के भयो थर्ड ब्लक भयो कि यो त पढ्दै पढेको थिएन, घोक्ने बेला रट्ने बेला यो त थिँदै थिएन, मैले केमा लगाम भनेर डराउने के। तर तपाईँ कन्फिडेन्ट हुनुहोस् त, lochia serosa should be present त 5देखि 9 डे, 9 भन्ने बित्तिकै 7 भनेको त 9मै पऱ्यो नि त। अनि अब अरू कुनै अप्सन छैन त। फ्रम भनिसकेपछि लोकिया सिरोसा त अप टु हाम्रो 4 डेज हो, त्यसमा त हुँदैन। फ्रम भनेपछि त 4 दिन त हाम्रो राइट भयो कि भएन? बुझ्नुभयो? क्लियर छ? यसरी हो कि हामी कन्फिडेन्ट लेभल डेभलप गर्ने। बुझ्नुपर्छ सबैजनाले मेरो कुरा बुझ्नुभयो कि बुझ्नु भएन?
ल, कसले कति देखाउँ, कुन देखाउने भन्नुभएको छ? कस्तो भयो त? बुझेको बुझेन आजको यो क्वेसन एन्सर डिस्कसन? कस्तो भयो? इफेक्टिभ लागि लागेन? अनि कन्टेन्ट पढ्नु भएको, कन्टेन्ट पढिसक्नु भएको थियो कि मसँग नपढेको हो कि कोही नयाँ हुनुहुन्थ्यो कि कस्तो भइरहेछ? मिडिया बी कस्तो भइरहेछ क्लास भन्नुहोस् त? मेरो अगाडि एकदम राम्रो म्याम, एक इफेक्टिभ भएको छ म्याम, तपाईँले पढाएको राम्रो भएछ भन्ने कुरा भन्दा पनि एकदम तपाईँहरूले बुझ्नु भएको छ कि बुझ्नु भएको छैन भनेर चाहिँ भन्नुभयो। Okay, thank you. हुन्छ श्वेता, don't worry, हुन्छ, तपाईँ कन्फिडेन्ट भएर जानुहोस्, किन हुँदैन? यस्तै क्वेसन आउने हो, कुनै कहीँबाट क्वेसन सोध्ने होइन। तपाईँको मैले अघि न भने त कन्फिडेन्ट हुनु भने जस्तो अब अघि न साथीले सोध्नुभयो, मैले कसरी भने हो, त्यस्तै हो के। तपाईँ कन्फिडेन्ट भएर जानु, किन हुँदैन? यस्तो कुरामा एकदमै वरी हुने, आफूलाई अन्डर एस्टिमेटेड नगर्नुहोस् तपाईँहरूले। यो भनेपछि तपाईँको लो कन्फिडेन्ट हो कि, अनि तपाईँलाई गाह्रो हुन्छ है पछि। एकदम तपाईँले आफूलाई आफूले बुस्ट चाहिँ गर्नुपर्छ। Why not I, होइन? कसले गर्छ? काउन्सिलको एक्जाम कसले दिने हो? तपाईँहरू जस्तो मान्छेले दिने होइन, तपाईँहरू जस्तै मान्छे पास हुने होइन। अहिले पास भएको को हो? तपाईँकै साथीहरू होइन, तपाईँहरूकै फ्रेन्ड सर्कल हो कि होइन भन्नुहोस् त? तपाईँहरू जस्तै पढेको नि त, कोही अरू अनौठो मान्छेले आएर दिएको त होइन नि। खालि के हो भने तपाईँहरू गर्ने बेला आत्तिनु भयो होला होइन, तपाईँहरूले गर्ने बेला के भन्छ भने प्यानिक हुनुभयो होला, तर उहाँहरूले अलिकति कुल भएर गर्नुभयो, त्यति मात्रै हो, अरू केही पनि होइन। अनि त्यही कारण चाहिँ एक्जाममा कहिले पनि नआत्तिनुहोस् कि, जति कन्फिडेन्स छ त्यति गर्नुहोस्। जब कन्फिडेन्ट हुँदैन, अब यसमा माइनस सिस्टम छैन, हेर्नुहोस् म सिधै भनिदिन्छु, माइनस सिस्टम छैन। फर्स्टमा तपाईँ यो भयो 17 18को पुलिस देखाउनु भनेको होइन। अब जसको कन्फिडेन्ट लेभल कन्फिडेन्ट भन्दा नि जसको चाहिँ के भन्छ भने अलि अब कन्फिडेन्ट भएको सबैको देखाउनु गर्नुहोस्। अनि कन्फिडेन्ट छैन भने नछोड्नुहोस् है क्वेसन प्लिज। ए मजाले अन्दाज बिबी डिडी सिसी के के हुन्छ लगाएर आउनुहोस्। अनि त्यो चाहिँ हो, तर क्वेसन चाहिँ नछोड्नुहोस्, 150मा 150 क्वेसनै गरेर आउनुहोस्। यो चाहिँ आज 20सम्म मात्र यो क्वेसन। अब भोलिदेखि त फेरि मेरो आफ्नो रेगुलर बेसिसको क्लास भइ नै हाल्छ। आज चाहिँ क्वेसन एन्सर डिस्कसनमा चाहिँ हाम्रो यो चाहिँ स्पेसल थियो होइन, तर कन्टेन्ट युनिट वाइज के हो, तर कन्टेन्ट पनि मैले पढाइसकेको नि हो, यो नै थियो आज। अब त्यसपछि चाहिँ भोलिदेखि फेरि म आफ्नै अरू कन्टेन्टमा जान्छु। ओके, 3 to 4 भयो। ल अर्को म्यामको क्लास होला। ल ल, तपाईँलाई बच्चाहरूले पनि हाँसेर रिप्लाई गरे। भयो भयो है, अब चाहिँ सक्यो। ल फेरि क्लास पनि हो छ होला, तपाईँलाई भोक पनि लागिसक्यो होला, मलाई पनि।